मेरो घर चाहिँ सिन्धुली ठोकर्पा भन्ने ठाउँमा पर्छ। हाम्रो गाउँमा त्यो बेला कुनै बसहरू जाँदैन थियो, तर ढिला रातिसम्म ट्रकहरू पनि चलिरहेको थियो त्यहाँबाट ढुङ्गाहरू ओसार पसार गर्न। मान्छेहरू बजारतिर आउनु पर्यो भने पनि कि त बाइक कि त ट्रकवालासँग कुरा मिलाएर आउनु पर्थ्यो। हाम्रो परिवार चाहिँ कृषि व्यवसायमा हुनुहुन्छ। हामी प्रायःजसो बेसार र छ्यापीहरूको खेती गर्छौँ। त्यही भएर सामानहरू बजार पठाउनलाई धेरैजसो ट्रकको प्रयोग गर्छौँ। मेरो आफ्नै काकाले ट्रक चलाउनुहुन्छ। म पनि आफ्नो पढाइबाट छुट्टी भएको समयमा काकासँगै सामानहरू लिएर बजारतिर जाने गर्थेँ। अरू बेलामा त बुवा र काका नै जानुहुन्थ्यो। हामीहरू धेरैजनाले याद गरेका छौँ होला। हुन त हामी अन्धविश्वास वा भनौँ बकवास पनि भन्ने गर्छौँ, तर पनि अझै कतिपय गाडीहरूमा चुराहरू त कतै कागती र खोर्सानीहरू झुन्डाइरहेका हुन्छ। मैले नै पहिला एक फेर यसकै बारेमा सोद्धाखेरि मलाई काकाले भन्नुहुन्थ्यो, राति राति गाडी चलाउँदा किचकन्डीले नपछ्याओस् भनेर राखेको नि केटा। त्यो बेला त यस्ता कुरा सुन्दा रमाइलो त कहिलेकाहीँ डर पनि लाग्थ्यो, तर अलि हुर्किसकेपछि भने यस्ता कुराको खासै विश्वास लाग्न छोडेको थियो। अझ कतिपय गाडीको पछाडि त चप्पल समेत झुन्डाइएको हुन्थ्यो। यसको चाहिँ आफआफ्नो विश्वास होला, तर हाम्रोतिर चाहिँ यदि गाडीले कुनै मान्छे हानेको छ भने फेरि पनि त्यस्तो दुर्घटना नहोस् भन्नको निम्ति झुन्डाइएको हुन्छ। सब थोक ठिकै थियो, तर त्यो एकचोटिको काकासँगको बजारको यात्रापछि भने मलाई चाहिँ आजकल ती अन्धविश्वासका कुराहरूमा पनि विश्वास लाग्न थालेको छ। मेरो छुट्टी थियो र बजारबाट सामान पनि किन्छु, घुम्न नि पाइयो अनि काकालाई साथी पनि हुने भनेर म सधैँ जसो काकासँगै आफ्नो र गाउँको मान्छेहरूको सामानहरू लिएर बजारतिर गयौँ। काका र म हामी कहिले कसो मात्र बजार आउने भएकोले मजाले घुम्यौँ। सबै कामहरू पनि सकाएर घरको लागि सबै सरसामानहरू किनेर हामी घरतिर फर्कियौँ। अलि अबेर नै भएको थियो हामी फर्किँदा। झन् बगरको बाटो उसै त ढुङ्गै ढुङ्गाको हुन्छ, जसकारण हामी अलि बिस्तारै बिस्तारै गाडी चलाउँदै थियौँ। मलाई भने एकदम रमाइलो लागेको थियो, आफ्नै गाउँघरको पुरानो लोकगीत सुन्दै त्यो खोला बगेको आवाजमा साँझको शीतल हावा खाँदै घर फर्किन। साँझ परिसकेको थियो, त्यही लगभग 8 जस्तै भनौँ। बाटो पुरै सुनसान थियो। घरतिरबाट भने आउँदै गरेका केही गाडीहरू देखिन्थ्यो, बीचबीचमा त्यही ढुङ्गा बोक्ने गाडीहरू, नत्र भने बाटो एकदमै सुनसान थियो। काका र म हल्का कुराकानी गर्दै आउँदै थियौँ। त्यत्तिकैमा अलिक पर एकजना मान्छे उभिरहेको देखेँ मैले बाटो छेउमा। यसो हेर्दा हातले रोक्नु भनी इसारा गरेको चाहिँ देखिन्थ्यो। ट्रकको लाइटले त्यति प्रष्ट नदेखे पनि त्यो मान्छेको टाउकोमा हेलमेट जस्तै के लगाएको थियो, जसकारण मुख त्यति राम्रोसँग देख्न पाइएन। मैले काकालाई भने, तर काकाले आ छोड्दे, आफै आउँछ अहिले अर्को गाडीमा भन्नुभयो। मैले यति राति आफ्नै गाउँको मान्छे पो हो कि भनेर काकालाई रोक्नलाई आग्रह गरेँ। काकाले अलि पर पुगेपछि रोक्नुभयो। मैले यसो झ्यालबाट फर्केर बोलाउन खोजेको त त्यहाँ कोही पनि थिएन। मलाई लाग्यो सायद गयो होला आफ्नै बाइक भएको ठाउँमा, यत्तिकै हेलमेट लगाएर के बस्थ्यो र यति राति भनेर मनमा नै सोचे। काकाले पनि छोड्दे त्यसलाई, कुनै न कुनै गाडी आइहाल्छ, त्यसमा आइहाल्छ नि त्यो। म नि काकाको कुरा मानेर थपक्क बसेँ। मनमा नै कहाँ चाहिँ गएछ यति छिटै, यति छिटै त नहराउनु पर्ने भन्दै म एक कुरो टोलाउँदै थिएँ। त्यत्तिकैमा जोरसँग एक हर्नको आवाज आयो। म त झसङ्गै भएँ। म मात्र होइन, काका पनि झसङ्गै हुनुभयो। काकाले गाली पनि गर्नुभयो, मर्छ साला, यस्तो बाटोमा यति राति यसरी कुदाउँछ? देखिस्, त्यो अघिको केटा हुनुपर्छ। त्यति देखेपछि मेरो मनमा उठेका प्रश्नहरू नै आफै हराए। बाइक यति स्पिडमा गएको थियो कि एकैछिनमा हाम्रो नजरबाट निकै टाढा गइसकेको थियो। काका र म यसै बारेमा कुरा गर्दै थियौँ। बाइकहरू एकदम स्पिड हाँक्छन्, झन् पिच रोडमा त कुरै नगरौँ। त्यति मात्र के भन्दै हुनुहुन्थ्यो, त्यत्तिकैमा हाम्रो ट्रक पछाडिबाट कुनै भारी कुराहरू डाङडाङ र डुङडुङ गर्दै बजारिरहेको आवाज आयो। यस्तो लाग्यो मानौ चार पाँचजना मान्छेहरू उफ्रिरहेका छन्। काका र मलाई सुरुमा त लाग्यो बाटो खाल्टाङ खुल्टुङ भएर पो हो कि त्यस्तो आवाज आएको, झन् गाडी पनि खाली थियो। तर यो आवाज अघिल्लो त आएको थिएन, अचानक अहिले कहाँबाट आउँदैछ भन्दै हामी काका भतिज कुरा गर्दै थियौँ। त्यही भएर गाडी एकछिन रोकिदिनु भयो काकाले। तर अचम्मको कुरा, गाडी रोक्दाखेरि पनि आवाज अझै आइरहेको थियो। काकालाई कोही मान्छे चढेछ कि क्या हो भनेर मैले भने। काकाले पनि एकचोटि गएर हेरेर आउनु पर्यो भन्नुभयो। त्यसपछि काका र म ओर्लेर हामी गाडी पछाडितिर गयौँ। हामी गएर माथि ट्रक चढेर हेर्दाखेरि त त्यहाँ कोही पनि थिएन, ट्रक पुरै खाली थियो। काका अलि हतार हतार ओर्लेर मलाई पनि छिट्टो छिट्टो गरी गाडीभित्र बस भन्नुभयो। मैले काकालाई के भएर काका भनेर सोधेँ, तर काका निकै हडबड गर्दै गाडी चलाउनु भयो। गाडीको स्पिड अलि बढी थियो यसपालि र काकाको मुहारमा मैले एक किसिमको डर देखिरहेको थिएँ, जसले गर्दा मलाई पनि डर लाग्दै थियो। मैले काकालाई के भयो, किन आत्तिनु भएको यसरी भनेर सोध्दै थिएँ। त्यत्तिकैमा काकाले अलि ठुलो स्वर गर्दै अहिले एकछिन नबोल्न, घर गएपछि मात्र के भन्नुभएको थियो। त्यत्तिकैमा गाडी कुनै एउटा बाइकसँग जोरले ठोकेको चाहिँ आवाज आयो र कोही मान्छे मानव एकदम जोरले दुखेर कराइरहेको चाहिँ आवाज आयो। काका र म उसै त आत्तिएको, झन् गाडीले मान्छेलाई पो हानेछ कि के हो भनेर आत्तियौँ। तर हामीलाई यति थाहा छ कि हाम्रो आँखाले भ्याउन्जेलसम्म हाम्रो गाडी अगाडि केही पनि थिएन, त एक्कासी कहाँबाट आइपुग्यो मान्छे ठोकिन। हामी आत्तिँदै तल झरिहाल्यौँ। तर जब हामी तल झऱ्यौँ, न त त्यो आवाज नै आइरहेको थियो रोएको, न त त्यहाँ त्यस्तो कुनै कुरा थियो जुनमा ठोकेर यस्तो आवाज आउन सक्थ्यो। काका र म जसोतसो त्यो रात घरसम्म आइपुग्यौँ। दुईजनाकै मुहारमा डर थियो। अहिलेसम्म जिन्दगीमा नभोगेको कुरा त्यो रात मैले भोगेँ। घरमा खासै यसबारेमा कुरा भएन। काकाले त्यो रात खुब रक्सी पिउनु भयो। म चाहिँ खाना खाएर सुतेँ। भोलिपल्ट बिहान उठेर म चिया पिएर नुहाउनलाई तल बगरतिर झरेँ। त्यति बेला मैले हाम्रो काकालाई ट्रकको पछाडि चप्पल झुन्ड्याउँदै गरेको देखेँ, जुन काकाको गाडीमा पहिला कहिले पनि झुन्ड्याइएको थिएन।